के गर्ने, इङ्ग्लिस बोल्न आउँदैन है मासु। अनि म्यासेज गरेर चाहिँ अब 3:30 मा राइडमा निस्केको, अहिले 3:52 भइसकेको छ है। अहिलेसम्म मान्छे आएको छैन है। मेसेज गरेको थियो एकछिन 5 मिनट लाग्छ भनेर। अनि मैले चाहिँ फेरि नेपालीबाट लेखेर इङ्ग्लिसमा कन्भर्ट गरेर लेखेको कि how much more time will it take भनेर चाहिँ अब के हो कि मलाई पनि थाहा छैन कि अहिलेसम्म।
लागेन, कसले जान्दैन?
जान्छ त नि, जान्छ त नि कल त।
हँ? जान्दैन, हेर्नु है।
हेर्नु त तपाईँको।
होइन, तपाईँको चाहिँ यता आउँछ कि मेरो चाहिँ उता जान्न।
ए, हेर्नु त एकचोटि।
तपाईँको कल है।
98 23 23। यो कल गर्नु त।
ए अन्न हो भन्ने छ नि, जान्दैन कि? ए भर्खर गयो, अघि गएन।
गइरह। त्यो त म आधी घन्टा भयो कि त्यहाँ बसेको मात्रै।
ए अघि
Welcome, thank you. ल म 250को राइडमा है 350 पाएको छु है त, ल हेर्न सक्नुहुन्छ है।
अभी और सुनिए।
हेलो गाइजहरू होइन, आज चाहिँ अब ठ्याक्कै 3:30 गएको छ टाइम हेर्न सक्नुहुन्छ है। अनि आज टेडी डे थियो, टेडी सेडी किनियो है, टाइम साइम गयो, ब्याङ्कमा पैसा सैसा निकालियो होइन, त्यही भएर टाइम गयो। अनि अब यहाँबाट अनलाइन बस्न जाँदैछु है, 3:30 ल अनलाइन बस्थ्यो त। आज नयाँ हातबाट अनलाइन बस्न जाँदैछु, दिँदैन भनेको कुमारीको हातबाट अनलाइन बस्न जाँदैछु। अब के हुन्छ है त, राइड लाग्छ या लाग्दैन? ल कति मिनटमा राइड लाग्छ है तपाईँहरूलाई म भनिहाल्छु। आयो चट्ट परामा। अनि लाइफ टाइम अर्निङ भनेको चाहिँ होइन, तपाईँहरू सबजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। भर्खरै इन्ट्रो भयो। अनि मेरो अहिलेसम्मको लाइफ टाइमको कमाइ भनेको चाहिँ 3,04,000 भएको रहेछ। 3,04,000 जम्मा यार। अनि खसमा पठाउबाट म आज लिएर जान्छु है, अरू अहिले गर्दिनँ। कति बजी राइड लाग्छ? ए, राइड लागिसक्यो है। 247 रुपियाँको राइड लाग्छ, ललितपुर धोबीघाट जानुपर्ने डेलिभरी राइड।
कति
ठिकै छ है त। अब सिधै तपाईँहरूलाई म पछि भन्छु।
को लकी?
अब अर्को एउटा राइड लाग्यो भने झन् राम्रो।
को लकी? लकीको हो।
ल है त, मेरो यो डेलिभरी राइडसँग अर्को एउटा राइड लाग्यो भने झन् मलाई अब अलि राम्रो हुन्थ्यो है। 3:30 बजे राइडमा निस्केको, अब त्यो राति 8:30 अथवा 8 बजीसम्म काम गर्छु है। कति कमाइ हुन्छ यसको अन्तरालमा तपाईँहरूलाई म देखाइ नै हाल्छु। अनि त्यही हो, अब अरू त के हो? हजुर, त्यो डेलिभरी राइड होइन धोबीघाट,
तपाईँ गर्नुभएको?
यो त म होइन, म त पठाउबाट हो।
ए तपाईँ होइन अरे।
म त पठाउबाट हो। के गर्ने, इङ्ग्लिस बोल्न आउँदैन है मासु। अनि मेसेज गरेर चाहिँ अब 3:30मा राइडमा निस्केको, अहिले 3:52 भइसकेको छ है। अहिलेसम्म मान्छे आएको छैन है। मेसेज गरेको थियो एकछिन 5 मिनट लाग्छ भनेर। अनि मैले चाहिँ फेरि नेपालीबाट लेखेर इङ्ग्लिसमा कन्भर्ट गरेर लेखेको कि how much more time will it take भनेर चाहिँ अब के हो कि मलाई पनि थाहा छैन कि एक घन्टा भयो के रहेछ त। ओहो बान्ने कुरा।
मैले तपाईँलाई कल गर्दाखेरि कलै जान्दैन।
हजुर
तपाईँको कल चाहिँ कस्तोमा राखिदिनु, कलै जान्दैन।
जान्छ त नि, जान्छ त नि कल त।
हँ? जान्दैन, हेर्नु है।
हेर्नु त तपाईँको।
होइन, तपाईँको चाहिँ यता आउँछ कि मेरो चाहिँ उता जान्न।
ए, हेर्नु त एकचोटि।
तपाईँको कल है।
98 23 23। यो कल गर्नु त।
ए अन्न हो भन्ने छ नि, जान्दैन कि? ए भर्खर गयो, अघि गएन।
गइरह। त्यो त म आधी घन्टा भयो कि त्यहाँ बसेको मात्रै।
ए अघि गएन कि धेरैचोटि गर्नु।
यो बान्ने कुरा छैन है,
फाट्ने त्यो के भन्छ
टेप छैन, ए बान्नलाई केही छैन है।
त्यो छैन त, त्यो म तपाईँको छ भनेर केही छैन।
ओहो
तपाईँले त तयार गर्नुपर्छ नि होइन?
होइन, म त राइडको हो नि त।
धागो त छैन, घुमामा कहाँ धागो हुन्छ?
ए, के गर्ने हो त अनि?
यस्तो टेपले कहाँ लाँदैन न। ए म उता मेरो भाइको त्यो भन्ने एउटा छ, त्यसले गर्छ।
हुन्छ हुन्छ हुन्छ।
यहीँ बस्नु
आया आया। हुन्छ।
सामान लाने भने त धागोहरू त तयार गर्नुपर्छ नि।
होइन म मान्छे बोक्ने हो कि, ए
ए मान्छे हो भने त मान्छे बोक्ने हो भन्नु पऱ्यो नि होइन। मान्छे बोक्नु त फेरि सामान बोकेर अनि सामान बोक्ने हो भने त धागो तयार गर्नुपर्ने नि।
मान्छे बोक्नु चाहिँ होइन, म मान्छे बोक्ने हो अनि सामान आएको कि मैले त्यही भएर मात्रै गरेँ।
अब यो धागो तपाईँले गर्दैन।
झर्दैन झर्दैन।
झर्दैन र?
झर्दैन झर्दैन अब।
हुन्छ, यसरी गर्दै गर्नु है।
हुन्छ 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 दाइ,
माथि माथि दोहोऱ्याउन।
हुन्छ हुन्छ यता ल भइहाल्यो। हुन्छ हस् दाइ, त्यो अघिकै नम्बरमा फोन गर्ने होइन अर्डर गर्नुभएको? हुन्छ, फर्स्टमा कल गर्नुभएको थियो नि त्यो।
तपाईँले त्यो त्यसले गर्ने नि हो, त्यसले नि त गर्ने।
ए हुन्छ हुन्छ। ल
पक्रो के दाइ?
भ्लगर दाइ हुन्छ हस्। मेरो नेवार मोटो भ्लग छ, हेर्नु न।
के छ अरे?
नेवार मोटो भ्लग, नेवार।
निमर नेवार मोटो ब्लक।
हजुर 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 हेर्नु न। हुन्छ हस् दाइ। ल है त, फाइनल्ली है आधी घन्टापछि चाहिँ राइड लाग्यो है। राइड भन्नाले अब जस्ट डेलिभरीको राइड हो यो, अनि ठिकै छ। ओके welcome, thank you. ल मैले 250को राइडमा है 350 पाएको छु है त, ल हेर्न सक्नुहुन्छ है। ल ल यो राइडमा 250को राइड थियो, अनि मलाई 300 रुपियाँ दिनुभयो, 350 दिनुभयो। यो राइडमा 100 रुपियाँ टिप्स अनि एउटा धागो पनि पाएँ है मैले। आमा धेरै 100 रुपियाँ टिप्स प्लस एउटा धागो गिफ्ट पाएँ, धागो चाहिँ ठिकै छ। बाट 65 रुपियाँ आएको, ठिकै छ। 65को राइड लाए पनि अब खुसी मान्नुपर्छ है। ल मैले एउटा के चेक गर्नलाई त्यही बिर्सेछु कि म आएको यार। 65को राइड लाग्यो है, यो मेरो सेकेन्ड राइड हो। आज मेरो धेरै राइड हुँदैन जस्तो लाग्यो, किन भन्दाखेरि अब टाइम धेरै छैन कि मसँग, त्यही भएर। कतापट्टि रहेछ? ऊ त्यहाँ रहेछ दाइ, ऊ यतापट्टि, यतापट्टि रहेछ। 65। ए हुन्छ हुन्छ, ल हुन्छ
क्युआर दिनु न। आयो होला।
हुन्छ, हस् thank you दाइ। यो प्लस 12 रुपिस बोनस भनेर चाहिँ के हो मलाई अहिलेसम्म थाहा छैन है, त्यही चेक गर्न मैले लो रेटमा एक्सेप्ट गरेको, राइड एक्सेप्ट चाहिँ हुँदैन। ल 65 रुपियाँ आइसकेको छ है त। 350 प्लस 65 415 कमाइयो है, ठिकै छ। अब कहाँ 73 भएछ।
न 5 रुपियाँ छ न 3 रुपियाँ छ।
हुन्छ हुन्छ यति दिनु ल, हस् thank you. ल यो राइडमा चाहिँ मैले 5 रुपियाँ घाटा नै खाएँ है, ठिकै छ, कहिले काहीँ घाटा नै खानुपर्छ, जहिले नाफा मात्र खोजेर हुँदैन है। यो राइड चाहिँ मैले 70 मात्र कटाइदिएँ कि, जहिले अब नाफा मात्र खोजेर चाहिँ कहाँबाट पाइन्छ होइन। ठमेल जानुपर्ने 165 रुपियाँको राइड लागेको छ। एकैछिनमा राइड लाग्छ कि राइड चाहिँ होइन, एकैछिनमा लाग्छ, अरू जस्तो छैन मेरो एको। हेलो, लोकेसनमै छु दाइ। तपाईँ हो यता पारी हेर्नु त, पारी पारी हजुर। हस् हस्। ल मेरो कस्टमर मैले भेटाइसकेको छु है त। 135 भएछ।
क्युआर दिनु न।
हस् हस् ल हुन्छ। साला फेरि डाटा चल्दैन कि एयरपोर्ट होइन त?
हजुर।
एयरपोर्ट होइन त? ए मेरो डाटा किन चलेन यहाँ?
यहाँ तल, यहाँ तल भनबोलको सलेको छ नि, फुपूको गेट भएको छ नि, फुपूको गेट त्यहाँनिर मेन गेट, फुपूको मेन गेट हाम्रो।
मेरो कहिले
धन्यवाद।
हुन्छ, हस्, thank you दाइ। हस् हस् दाइ। अर्को राइड लगाइसक्यो यताबाट, अर्को राइड लगाइसकेको छ। 170 रुपियाँको राइड है कम्प्लिट भइसक्यो। हेलो हेलो, लोकेसनमा हुनुहुन्छ त? हजुर हजुर, लोकेसनमै हुनुहुन्छ तपाईँ? ए हजुर, ए हुन्छ हुन्छ, म आइहाल्छु त। हस् हस्। ल फेरि अर्को राइड लगाइसकेको छ। छिटै राइड लगाइरहेको छु क्या आज चाहिँ। हेर्नु न, 155को राइड लाग्यो है पठाउमै। योसँग मेरो 5वटा राइड हुन्छ। मनिष राई पढ्नु भएको छ है। भक्तपुर जानुपर्ने हो, उताबाट चाहिँ राइड लाग्न गाह्रो छ है, तर राइड लाग्छ होला भन्ने आशाले हिँडिरहेको छु होइन। लाग्यो भने लगाइहाल्यो, नलाग्यो भने पनि खासै मतलब छैन मलाई। म हाइवेतिर निस्किन्छु है। अलिकति हामीले दिमाग चाहिँ लगाउनु पर्ने हुन्छ कि, किन भन्दाखेरि दिमाग नलगाइकन केही पनि हुँदैन। राइड त्यही 5-10 मिनट पाएन भने हामीले ठाउँहरू चेन्ज गरिरहनुपर्छ है। जहिले अब त्यो भनेकै ठाउँमा चाहिँ पाउँदैन क्या। यति कुरा चाहिँ म जहिले पनि भन्छु है, त्यो भनेको ठाउँमा चाहिँ कहिले पनि पाइँदैन राइड। अलिकति अब पाउन सक्छ होइन, म्याक्सिमम् पाउँछ भनौँ न। अब कुनै ठाउँमा गएर चाहिँ नपाउन सक्छ कि, किनकि मान्छेहरूको पनि अब यो पठाउलाई पनि थाहा हुँदैन नि त कुन कति बेला कहाँबाट राइड लाग्छ, किनकि अब हामी पनि अब कहिले कुन ठाउँ कहिले कुन ठाउँ गइरहनु पर्छ नि त, त्यही भएर हो क्या उनीहरूलाई पनि थाहा हुन्न। नत्र हामीहरूको फिक्स ड्युटी हुनुपर्ने कि यहाँदेखि यहाँ पुऱ्याइदिए यसलाई, अनि यसलाई यहाँदेखि यहाँ पुऱ्याइदिए, यहाँदेखि यहाँ पुऱ्याइदिए भन्ने भए भए त धेरै राम्रो हुन्थ्यो। अनि अहिले त अब छैन त्यस्तो, एउटै मान्छेसँग भयो भने चाहिँ इन्टरेक्ट गर्न पनि सजिलो हुन्थ्यो नि त। जहिले एउटै मान्छे पऱ्यो भने ल आज के भयो कसो भयो भन्न पनि मिल्थ्यो होइन, त्यस्तो हुँदैन है पठाउमा चाहिँ। अनि अब जो आयो अननोन मान्छेसँग बोकेर हिँड्ने हो कि हामीले चाहिँ। अहिले यो पनि अहिले अननोनै मान्छे होइन, कोही पनि अहिलेसम्म चिनेको परेको छैन है। कहिलेकाहीँ पर्छ आकल झुकलमा, अब त्यसलाई नै के भन्ने, त्यसलाई नै उयो भन्न चाहिँ मिलेन होइन। त्यो चिनेकै मान्छे मात्र पर्छ भन्न मिलेन, कहिलेकाहीँ पर्छ है, नपर्ने चाहिँ भन्न मिल्दैन है, पर्न चाहिँ पर्छ। अब हाम्रो मिस चाहिँ पवन प्रकृति स्कुल भन्नुभएको छ, यही नै हो पवन प्रकृति स्कुल चाहिँ। घुमाएर बस्नु पऱ्यो है, यही स्कुलमा हुनुहुन्छ भन्नुभएको थियो। ल भक्तपुर जानुपर्ने राइड हो है, भक्तपुरको पुरानो ठिमी ढुङ्गेधारा। नम्बर नदेखाउँ, मेरो मान्छे आइसक्यो। ल तपाईँ हो
लोकेसन कहाँको छ?
ढुङ्गेधारा के अरे श्री बाल सेवा बस्नु न।
हजुर हजुर।
हजुर होइन, 6904 मनोज श्रेष्ठ। हस् हस्। कतिमा पढ्छौ नि भाइ अनि?
10मा।
ए त्यहाँ जहिले आउनु जाने उतैबाट हो?
हजुर।
आमामा।
दिदी पढ्नु है।
ए
दिदी यहीँ पढाउनु।
ए जहिले पठाउमै आउनु जाने?
होइन, दिदीले लग्नु आज भान्जा त्यो भएछ, बिमारी भन्दा कराटे क्लास भयो उसको।
ए बिरामी भए?
अनि
ए नत्र त आउन जान गाह्रो हुन्छ नि यहाँ त यत्रो टाढा त। पहिल्यैदेखि यतै पढेको हो?
हजुर, 4 वर्ष।
ए घर चाहिँ कता अनि तिम्रो घर चाहिँ कता अनि तिम्रो?
हजुर,
अनि
तिमी भक्तपुर।
पुरानो पनि यतै हो?
पुरानो पुरानो त खोटाङ।
गाउँ खोटाङ हो। 155। Thank you. ल त्यो छोडिदिनु भन्नुभयो होइन, मैले यतै छोडिदिएँ। यो राइडमा चाहिँ मैले कति पाएछु त भन्दाखेरि एकैछिन है त। यो राइड चाहिँ 155को थियो है, 150 170 रुपियाँ पाएछ यो राइडमा चाहिँ। प्लस 170 गर्दाखेरि 1155 भयो। अब यताबाट कहाँको राइड लाग्छ है हेरौँ। जहाँको राइड लागे पनि गइदिनु पर्ने हुन्छ हामी। 6 बजेर 37 मिनट गइसक्यो यार, लगभग 3 घन्टा भयो। 3 घन्टामा 1155 कमाइएछ। ल त हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ यहाँबाट एकैछिनमा राइड लाग्यो कि म यतापट्टि चोकमा मात्र निस्केको थिएँ। 78को राइड लागेछ यो चाहिँ भनेको खै। जस पठाउले मलाई चाहिँ एकदम माया गर्छ है, किन हो किन हो, मेरो भ्लग हेर्दै क्या पठाउले। पठाउ नेपाल मलाई भ्लग धेरै राइड दिएकोमा thank you है। जहिले पठाउले दियो भने त म इनड्राइभै छोडिदिन्छु भनेको गर्नुलाई साँच्ची नै। ल उहाँ नै हुनु फिक्स। तपाईँ हो है पठाउ गर्नुभएको छ?
तपाईँलाई हर्ष चोक थाहा छ माथि?
हजुर हजुर, यो ठ्याक्कै लोकेसनमा हेर्नु र त्यो म पनि म्यापै हेरेर जानुपर्ने हुन्छ।
हर्ष चोक। हजुर, त्यो नयाँ ठाउँबाट अलिकति माथि हो।
हर्ष चोक हुन्छ, बस्नुहोस् न। राइड पनि कम्प्लिट भयो है त 55 रुपियाँको है। अहिले चाहिँ म यो के हर्ष चोक हो कि के हो यो ठाउँको नाम? हर्ष चोक रहेछ। हर्ष चोक भन्ने ठाउँमा चाहिँ अब कहाँ मलाई पनि थाहा छैन। 80 रुपियाँको राइड भनौँ न, 55 यहाँ भयो, 25 डिस्काउन्ट थियो, 80 रुपियाँको राइड हो यो। 1235 भएछ है टोटल चाहिँ। अब हेरौँ न कहाँको राइड लाग्छ है के हुन्छ हेरौँ ल। पठाउमा पनि राइड लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, त्यस्तो धेरै चाहिँ मलाई थाहा छैन। एक्सेप्ट भयो यार, एक्सेप्ट भयो। जानुपर्ने चाहिँ कहाँ मलाई थाहा छैन यार। दुवाकोट ब्याडमिन्टन ए गइदिउँ है, गइदिउँ गइदिउँ, त्यहाँबाट राइड लाग्छ होला। यो +13 बोनस भनेर चाहिँ के रहेछ कि यो? हेलो, लोकेसनमा हुनुहुन्छ? ए हुन्छ हुन्छ, म आइहाल्छु। ल यो राइड पनि लाग्यो है, 113 रुपियाँको राइड लाग्छ, 112 रुपियाँको राइड लाग्छ। ल हेरौँ न के हुन्छ कसो हुन्छ। तपाईँहरूलाई म राइडमा अपडेट। यो मलाई +13 बोनस भनेर चाहिँ के हो अहिलेसम्म थाहा छैन। यस्तो राइड चाहिँ मैले फर्स्ट टाइम लिएको हो। मलाई कम्पनीले एक्स्ट्रा 13 रुपियाँ हालिदिन्छ कि के हो मलाई त्यो चाहिँ थाहा छैन। सिधै उतै गएर हेरौँ न, त्यस्तो थाहा पाउँछ है त। ल मेरो चाहिँ राइड यतैबाट लागेको छ। तपाईँ हो? तपाईँ हो दाइ इनड्राइभ गर्नुभयो?
होइन।
ए
होइन नि त।
मेरो अहिले चाहिँ यो 112 रुपियाँको राइड कम्प्लिट भयो। अनि 13 रुपियाँ बोनस भनेर चाहिँ के हो यो? ओहो, 13 रुपियाँ बोनस पाएँ यार। गर्दाखेरि 112, 110 र 13 भने चाहिँ 113 के अरे 123 रुपियाँको राइड भयो त। 123 भयो, 1358 रुपियाँ कमाएछु अहिलेसम्म चाहिँ होइन। अहिले 7 बजेर 12 मिनट गएको छ। अब यताबाट राइड लाग्छ कि लाग्दैन चाहिँ थाहा छैन। म दुवाकोटको धेरै माथिपट्टि छु क्या, हेर्न सक्नुहुन्छ तपाईँले। दुवाकोटको ठ्याक्कै ब्याडमिन्टन हो कि के के भन्ने ठाउँमा पो छु। अब यताबाट कहाँको राइड लाग्छ के लाग्छ मलाई केही पनि थाहा छैन, यताको बाटै थाहा छैन कि।
जे भए पनि तपाईँहरूलाई अब पछि अपडेट गराउँछु है, पैसा चाहिँ मिलाइहाल्नु पर्ने हुन्छ। यस्तो राति चाहिँ होइन धेरै होसियार भएर हिँड्नु होला है, सिधा कुरा हो। राति चाहिँ होसियार भएर हिँडेन भने चाहिँ गाह्रो हुन्छ। ल एक्सेप्ट त्यहाँ चोकमा गयो भने राइट लाग्छ कि, अनि लो रेटमै भयो भने एक्सेप्ट हान्नुपर्ने हुन्छ। यता माथि आएपछि चाहिँ एक्सेप्ट भइसकेको छ। लो रेटमै भयो भने एक्सेप्ट हानिहाल्नुपर्छ कि, जस्तो माथि चाहिँ दिमाग लगाउनु पर्छ हामीले, नत्र चाहिँ दिमाग नलगाइकन चाहिँ केही पनि हुँदैन। ल म फोन गर्छु। अन्त कम साला त ए बाटो छ कि क्या, बाटो छ कि छैन यताबाट? धन्न रहेछ यार, यस्तो बाटोमा पनि बाटो हुन्छ क्या मान्छे चाहिँ। ल ठ्याक्कै लोकेसन चाहिँ यतै देखाएको छ है। ल यहीँ छ लोकेसन चाहिँ, अब मान्छे चाहिँ कता हुनुहुन्छ भन्ने कुरा हो। हेलो, लोकेसनमै छु म ठ्याक्कै। हजुर लोकेसनमै आइसकेँ। हस् हस्। ल 75को राइट भयो दिदी।
Bye bye bye. तपाईँकोमा उयो हुन्छ क्युआर फोन पे?
हुन्छ हुन्छ दिदी।
ए क्युआर पर्दैन, म क्यासै दिन्छु।
ए हुन्छ हुन्छ हस्।
नमस्कार।
तपाईँको चाहिँ 100, 200, 300,
यसोमा 400 मात्रै फिर्ता दिनुभयो हुन्छ ल।
100, 200, 300 हुन्छ हुन्छ। 1 2 3 4 नमस्ते। हस् thank you दिदी।
Thank you.
ल मेरो चाहिँ अहिले 100 रुपियाँको राइड कम्प्लिट भयो है त। लगभग त्यही हो 400 मिटर अगाडि आएँ होइन, अनि 125 रुपिस पाएँ है त मैले। अहिले 1458 छ। अहिले म यो भाटभटेनीको अगाडि छु है, भाटभटेनी सल्लाहघारी भाटभटेनी है त। ल राइड चाहिँ लाग्यो यताबाट 65को राइड लाग्यो। अलिक उता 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 जाँदैछु कि म। 65को राइड लाग्यो यताबाट, ठिकै छ। नलाग्ने नलाएर यहाँ चाहिँ होइन लाग्दैन कि राइड। भक्तपुर एरिया चाहिँ खासै नआउनु नै भन्छु म चाहिँ है। अब नपर्दाखेरि अब पाउँदै पाएन भने त आउनै पर्ने हुन्छ होइन। म एक दिन होइन 3 घन्टासम्म बसेको छु कि म आएको छु 3 घन्टासम्म। यहाँबाट भक्तपुरको त मेन त्यो के भन्छ भक्तपुर दरबार स्क्वायरबाट जडीबुटीसम्म जाँदाखेरि पनि राइड नलागेर 3 घन्टा बित्यो कि मेरो। बाटो बाटोमा रोक्दै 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 जाँदाखेरि पनि राइड लागेन। अनि त्यही भएर मलाई खासै भक्तपुर चाहिँ मन पर्दैन है, सिधा कुरा हो। अनि अब कहिलेकाहीँ त अब आइन्छ होइन, आएर फेरि फर्केर जानुपर्ने हुन्छ। अनि आज अलिकति कुरेँ 5-10 मिनट, 5-10 मिनट कुरेपछि चाहिँ राइड लागिहाल्यो। अनि तपाईँहरूलाई म एउटा ग्रुपको बारेमा पनि हल्का फुल्का केही नलेज, झन्डै मरेन, झन्डै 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 मरेन यार सोल्टी। ल ठिकै छ, यो राइड म हानिहाल्छु फिक्स्ड।
राइटतिर है, राइटतिर,
ए हुन्छ हुन्छ, हस् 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 हस्।
देब्रेपट्टि।
ए यतैपट्टि अरे
अँ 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 ल ल, म हेर्दै आउँदैछु, यहीँ नजिक छु। ल ल ल ल,
रोक्नुहोस् है, 65।
Thank you sir है, 65 है।
हुन्छ हस् हस्, thank you, हस् हस्, welcome.
Okay, thank you.
ल 65को राइड कम्प्लिट भइसकेको छ है त। अहिले 5 स्टार हानिदिउँ। 65 1523 भएछ है। अब चाहिँ घरतिरको राइड लाग्यो भने आफू घरतिर चलिन्छ है, यता बस्दैन खासै।
घरतिरको राइड लागेको कान्छ, घरतिरको राइड बजा त म गइहाल्छु, आफ्नो बाटो लागिहाल्छ, अरूले कमाओस् मेरो सट्टामा। ल त यो ठाउँबाट चाहिँ राइड लागेन है, मैले भन्छु नि भक्तपुरबाट चाहिँ राइड खासै लाग्दैन क्या। अनि अब काठमाडौँ ललितपुरमा चाहिँ जहाँ गयो नि राइड लाग्छ एनी टाइम है। अब यता 10-15 मिनट भएपछि कुरेको राइड लागेन। अब चाहिँ म मेन चोकतिर जाँदैछु है। यो ठाउँ होइन घरहरू पनि त्यस्तो धेरै छैन कि, अनि मान्छेहरू पनि कहाँबाट होस् र होइन, त्यो पनि एउटा सोच्नुपर्छ आफूले पनि। तपाईँ हो?
एकछिन वेट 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 वेट, एकछिन दाइ, ल 2 मिनट दाइ।
हजुर।
राइड क्यान्सल गरिदिनुहुन्छ 40। अब बरु जे चार्ज छ त्यो हिसाबले काट्नु, अलि मिलाएर क्यान्सल गरिदिनु।
किन कहाँ त्यहीँ जानुपर्ने होइन?
होइन, मिन्स अर्को प्लान भयो अनि त्यही भएर।
ए ए
सरी दाइ।
ए कति काट्नु भन्नु तपाईँले?
तपाईँ आफ्नो हिसाबले काट्नु, तपाईँलाई जति कम्फोर्टेबल लाग्छ।
1 2 450, 1 2 3 450।
हस् दाइ, thank you, thank you दाइ।
हस्, thank you. ल यो राइड चाहिँ लिनै आएको बापतले, यो राइड चाहिँ लिनै आएको बापतमा पैसा पाएँ है त मैले। किन भन्दाखेरि मेरो क्यामेरा देखेर पैसा दिएको है, सिधै कुरा भन्नुपर्दा। ला मैले न्यु खोजिरहेको थिएँ, मैले ठ्याक्कै पत्ता लगाइदिइहालेँ कतापट्टि हो भनेर। क्यान्सल भयो बिचरा, अलि अगाडि गरे भए त पैसा बढ्दैन थियो नि तिमीहरूको, जान्ने भएन। यस्तै हो क्या। ठिकै छ, मैले 50 रुपियाँ कमाइहालेँ होइन, बारे भएन नि। राइडहरू है जस्तो पनि पर्न सक्छ कि, मलाई योसँग दुईचोटि भयो है यस्तो परेको चाहिँ, बोलायो बोलाएर क्यान्सल गरेपछि पैसा दिन्छ है, त्यसो पनि हुन्छ नि धेरैजना। भेरी पब्लिक स्कुल भनेर त्यस्तो टाढा भक्तपुर भन्ने ठाउँ त दिनै बिगाऱ्यो यसले त। एकछिन यता बस्छु, राइड लाग्यो लाग्छ ठ्याक्कै त्यसलाई मैले फोन गर्ने बेलामा होइन पठाउमा राइड लागेछ कि, अनि पठाउमा राइड लगाएर क्यान्सल भयो, के गर्नु मैले होइन। त्यसो भने राइड लाग्यो यार, भक्तपुर जानुपर्ने, छ्या भक्तपुरको राइड लाग्यो यार, छ्या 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 छ्या, भक्तपुर मलाई जानै मन लाग्दैन है। हेलो, लोकेसनमा हुनुहुन्छ होइन? म आइहाल्छु। हस् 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 हस्। ठुक्क मासलाई भक्तपुर भक्तपुर भनेर यस्तो ज्ञान स्यान दिँदै थिएँ होइन, ला फेरि भक्तपुरकै राइड लाग्छ कि। आज घर जाँदिनँ क्या म। ल है त, मेरो चाहिँ अन्तिम राइड लागिसकेको छ यताबाट, 115 रुपियाँको राइड लाग्यो। आज पुरा दिनै बित्यो कि भक्तपुरमा घुम्दा घुम्दा है। अनि अहिले अन्तिम राइड चाहिँ घर छेउकै लागेको छ है, तिनचुली चोकको लागेको छ। म बस्ने चाहिँ रामेटी हो है, त्यहाँ तिनचुलीबाट रामेटी आउनु चाहिँ 1 मिनट पनि लाग्दैन कि हजुरको। अनि त्यही भएर लिइदिइहालेको 115, फेरि हाई रेटमै उठ्यो कि त्यही माथि पनि। ल ठिकै छ है त, जे जसो होस् राइड राम्रै होस्। सानो भन्नुभएको छ होइन, ट्राफा लगाएर ठिकै छ। उहाँले मलाई म्यासेज गर्नुभयो, मैले पनि उहाँलाई म्यासेज गरिदिएँ। ढाडहरू ओभर दुखिरहेको छ यार माको त। राइड हान्न धेरै गाह्रो छ है, कमाउनु त यति धेरै कमाइन्छ है, तर के गर्नु आफ्नो शरीर राम्रो नभएपछि कमाएको अर्थ हुँदैन क्या है। त्यही भएर अलिकति आफ्नो शरीरलाई जोगाउनु पर्छ है। मैले जहिले 5 घन्टा हान्थेँ, आज चाहिँ मेरो 6 घन्टा हुन्छ। अहिले 9 बजेर 29 मिनट गएको छ। मैले चाहिँ बिहान अब त्यही 3 बजेर 40 मिनटतिर घरबाट हिँडेको थिएँ, अनि आधी घन्टा चाहिँ मैले त्यो फर्स्ट राइडमा कुर्न मात्र पऱ्यो क्या, अनि त्यही भएर चाहिँ हल्का ढिला भयो है। बस्नुहोस् न। ए हुन्छ हुन्छ, भयो है। कहाँ तिनचुलीतिरै बस्नुहुन्छ हजुर?
हजुर
तिनचुलीमै बस्नुहुन्छ हजुर?
हजुर।
ए तिनचुलीमा बस्नुहुन्छ तपाईँ भनेको?
अँ,
ए यहाँ चाहिँ के जब हो?
मैले भोलि बुझेन, तपाईँ कसो हुनुभयो?
ए यहाँ चाहिँ काम गर्नुहुन्छ हो भनेको?
अँ, यहीँ काम गर्छु।
ए रोक्नु एकैछिन, रेड लाइट बोले। मेरो चाहिँ ठ्याक्कै अहिले टोटल इन्कम भन्नुपर्दा चाहिँ 2133 भएछ है 6 घन्टामा। 6 घन्टामा 2133 भनेको चाहिँ अब राम्रै हो भन्नु पऱ्यो। रोक्नु डिभाइड बाई 6 घन्टा गर्दाखेरि 355 रुपियाँको दरले पाएछु है आज चाहिँ मैले मान्छे। ठिकै छ। अब जहिले यतिको लाग्दैन है, म सिधै कुरा पनि भन्छु, जहिले यस्तो राम्रो कमाइ पनि हुँदैन, जहिले यस्तो नराम्रो पनि हुँदैन है। अब राम्रो पनि भन्न मिल्दैन, नराम्रो पनि भन्न मिल्दैन है। हिजो अब 5 घन्टामा 1900 कमाएँ, आज 6 घन्टामा जम्मा 200 रुपियाँ बेसी कमाएँ। 200 पनि होइन, 100 हो यार। हिजो 1988 भएको थियो कि, अनि आज चाहिँ जम्मा 2100 कति हो भएको छ, मैले 3300, 2133 भयो। ल ठिकै छ, अब म चाहिँ घरतिर लाग्ला होइन। अहिले भर्खरै आउनु भएको चाहिँ त्यो अब मेरो त बहिनी नै बस्नुहुँदैछ, अब के भन्नु कि अहिले जेसको अवसर पाएन, भर्खर भर्खर आएर काठमाडौँ गाह्रो छ।